अब यो उभौलीको बेला चाहिँ सबै किराँत समुदाय लगायतका नेपाली जनताहरूलाई चाहिँ नि सबैको उत्तरोत्तर प्रगतिको लागि चाहिँ नि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी किराँतीहरूको एउटा ठुलो पर्व हो यो, र यो पर्व हाम्रो सांस्कृतिक, धार्मिक र सामाजिक हिसाबले ज्यादै महत्त्वपूर्ण छ। र यो पर्व चाहिँ नि हाम्रो एउटा पहिचानसँग सम्बन्धित पनि छ। र नेपाली भूमिमा चाहे खस क्षेत्रीहरू होस्, चाहे तराईमा बस्ने आदिवासी हुन् वा पहाडका, सबैले वास्तवमा उधौली उभौली मनाउने प्रचलन छ। नाम फरक होला तर सबैले यो पर्वलाई मनाउने गरेका छन् विभिन्न रूपमा। त्यसमध्ये हामी किराँती समुदायले यसलाई चाहिँ के भने उभौलीको रूपमा मनाउने गरेका छौँ। र यस सन्दर्भमा किराँती समुदाय लगायत सबैलाई हार्दिक हार्दिक शुभकामना मेरो तर्फबाट व्यक्त गर्न म चाहिँ चाहन्छु।
नमस्ते सेवारो। अब यो लिम्बू भाषामा यक्वा तङ्नाम भन्छौँ हामी, यसलाई चाहिँ सबैले बुझ्ने भाषामा उभौली पर्व पनि भन्दा रहेछन्। र आज बुद्ध जयन्तीको अवसर पनि छ। यो अवसरमा सम्पूर्ण किराँत समुदाय र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा मेरो तर्फबाट हार्दिक चाहिँ मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा यो यक्वा पूजा चाहिँ कृषिसँग सम्बन्धित रहेछ। मैले बुझेअनुसार एउटा नयाँ अन्नबाली सुरुवात गर्ने बेलाको यो एउटा सांस्कृतिक चाड भएको हुनाले यो मानव सभ्यताको क्रम सँगसँगै यो कृषि युगदेखि लगातार सायद मेरो विचारमा किराँती जातिहरूले, किराँती समुदायहरूले, किराँत समुदायहरूले चाहिँ यो यक्वा पूजा, उभौली पर्व मान्दै आइरहेका छन्। र यो चाड किराँतीहरूको निम्ति मात्रै नभएर सम्पूर्ण किसानहरूको निम्ति एउटा हर्षोल्लासको एउटा चाहिँ चाड पनि हो। त्यो सन्दर्भमा म पुनः सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
ल।
सेवारो भन्दै मेरो नाम चाहिँ निर्मला तावा, म किरात याक्थुङ चुम्लुङको केन्द्रीय सदस्य। र यो उभौली चाड र किराँतीहरूको महान चाड हामीले मनाउन गइरहेका छौँ। यो चाड मनाइराख्दाखेरि कता कता शुभकामनाहरू सेयर गर्दा यो हाम्रो नेपालमा जति पनि हिन्दू राष्ट्र भनेर घोषणा गर्न खोजेका र हिन्दू चाडहरू जस्तै तिज भयो होइन, अब दसैँ भयो होइन, तिहारलाई चाहिँ दसैँ तिहारलाई महान चाड भनेर चाहिँ नेपाल सरकारले 15-20 दिनको छुट्टी समेत लिएर चाहिँ व्यापक रूपमा सबैले मनाउनुपर्छ भनेर गरिन्छ। तर जति पनि हाम्रो यो किराँती चाडहरू, आदिवासी जनजातिको चाडहरूलाई पनि व्यापक रूपमा यसरी नै के अरे व्यापक रूपमा देशव्यापी रूपमा विश्वव्यापी रूपमा चाहिँ मनाइनुपर्छ र मनाउँदा राम्रो हुन्छ। यसलाई त्यसरी नै मनाउने क्रम जारी रहोस् र व्यापक रूपमा जारीसँगै चाहिँ अगाडि बढोस् भन्ने खालको पनि म कुरा राख्दै सम्पूर्ण देशव्यापी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू नेपाली सबैलाई चाहिँ किराँतीहरूको महान चाड उभौली चाडमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर नमस्ते सेवारो, म आशा राई नेम्बाङ। आज हाम्रो उभौली पर्वको उपलक्ष्यमा देश विदेशमा रहनुभएका सबै किराँत समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
सेवारो, म योगराज वनेम, किरात याक्थुङ चुम्लुङको केन्द्रीय अध्यक्ष। आज हामी ललितपुरमा रहनेहरूले यहाँ ललितपुरमा र नेपालभरि अब जति पनि हामी आदिवासी लिम्बू, राई, सुनुवार, याक्खा समुदायले किराँत चाडको नाममा विशेष गरेर लिम्बूले यक्वा तङ्नाम भनेर, राईहरूले उभौली साकेला भनेर, सुनुवारहरूले स्यादर पिदार भनेर, याक्खाले युक्चाङ भनेर यो संसारी र यो उभौली पूजालाई हामी विशेष गरेर लिम्बूले यक्वा पूजा भन्छौँ। यक्वा तङ्नामको उपलक्ष्यमा हर्षोल्लासपूर्ण ढङ्गले मनाइरहेका छौँ। यस शुभ अवसरमा नेपालमा र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म लुम्बेन्दिङ शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। सेवारो।
सेवारो, म सिबिन लिम्बू, मिस नेपाल 2014। आजको यस उभौलीको अवसरमा सम्पूर्ण किराँत समुदायका दाजुभाइ तथा दिदीबहिनी सबैलाई हार्दिक हार्दिक शुभकामना। नमस्ते, सेवारो।
सबैलाई शुभकामना।
शुभकामना। भेट भइयो यसरी, अब के गर्नु, आदुमे।
नमस्ते।
आमा पनि भन्नु, आमा नमस्ते।
सेवारो, सेवारो दाजु।
सेवारो।
यक्वा तङ्नामको शुभकामना सहित दुई शब्द बोलिदिनुहुन्छ कि?
हजुरलाई होइन, यो यक्वा तङ्नाम सम्बन्धी त अब दुई शब्द होइन, धेरै पो भन्नुपर्ने भयो त हौ।
हस्, हुन्छ, जति
तर यो यक्वा तङ्नाम त यो खास गरिकन जब आदिवासी जनजातिहरू एउटा जङ्गली युग अथवा समाजबाट कृषि युग र कृषि समाजमा जब प्रवेश गर्यो र कृषि युग र कृषि समाजमा प्रवेश गरिसकेपछि खेतीपातीको कुरा भयो, बिउ बिजनको कुरा भयो र बिउ बिजन छर्ने, खेतीपाती लाउने र बालीनाली उठाउने एउटा यो प्राचीन के भने संस्कृतिको निरन्तरता हो यो। अब अहिले आएर उदाहरण निम्ति हामी काठमाडौँको यो ललितपुर हात्तिवनमा भेला भइराखेको छौँ। अहिले हामी कृषि जीवनमा त छैनौँ, यहाँ बालीनाली लाउने अथवा बालीनाली उठाउने त थोरै मात्रै छौँ होला, छौँ भने पनि। तर यो हाम्रो जीवन कहाँबाट सुरु भयो त भनेर भन्दा कृषि जीवनबाट होइन, बालीनाली लाउने उठाउने बाट चाहिँ विगत सुरु भएको हुनाले गर्दा त्यसको निरन्तरताको एउटा चाडबाड जस्तो एउटा यो एउटा उत्सवको एउटा ऊ हो। अब मलाई के लाग्दछ भने लिम्बूहरू जहाँ जहाँ जाउन् होइन, अथवा लिम्बू समुदायका मान्छेहरू जहाँ पुगुन्, उनीहरू आफ्नो हिजोको त्यो इतिहास, परम्परा र हिजो विगतलाई चाहिँ बिर्सने भन्दा पनि त्यसको निरन्तरताको रूपमा यो यक्वा तङ्नाममा सहभागी भएर होइन, एउटा उल्लासमय वातावरणमा चाहिँ यो कार्यक्रममा सहभागी भएर सफल गरिराख्नु भएको छ, भइराखेको छ जस्तो लाग्छ। म पनि त्यही हिसाब किताबले होइन, आफ्नो एउटा व्यस्तताको बावजुद त्यो हिसाब किताबले म यो यक्वा तङ्नाम कार्यक्रममा आएको छु। आशा गरौँ शुक तुम्रोक लुङा आदाङमेस सबैले समान रूपमा सहभागी भएर यो कार्यक्रमलाई सफलताको रूपमा सम्पन्न गर्छौँ भन्ने मलाई लाग्दछ।
Thank you दाजु।
स्याहारो।